नमस्कार। म यहाँ किन आएँ मलाई नै थाहा छैन। पहिले तपाईँले नाचगान सुन्नुभयो, गीत सुन्नुभयो, रमाउनुभयो, अब कविता सुन्नुहुन्छ, म चाहिँ बिचमा किन थाहा छैन। स्नेह सायमी हामी सबैले नेपाली साहित्यले गर्व गर्ने एउटा कविको नाम हो। उहाँका दुईटा कविता सङ्ग्रहहरू प्रकाशित छन्, चौतारो बोल्यो, के अरे पुल र पर्खालहरू, दुईटा कविता सङ्ग्रह। र भर्खरै त्यहाँ हामी दुःख पाउने के माइकले, अर्चना मानन्धर पनि उहाँ नै हो। अर्चना मानन्धरको नामले कथा लेख्नुहुन्छ, त्यसकारणले अर्चना मानन्धर पनि उहाँ नै हो। एकजना भित्र धेरैजना छन् त्यहाँ। वास्तवमा भन्ने हो भने नेपाली कविता साहित्यले गर्व गर्ने एउटा नाम हो स्नेह सायमी। सरल कविताहरू तर एकदमै महत्त्वपूर्ण भाव बोकेका कविताहरू उहाँ लेख्नुहुन्छ। र त्योभन्दा पनि रमाइलो कुरा के छ भने उहाँ साह्रै असल मान्छे चाहिँ हो। अब कति असल हो भाउजूलाई थाहा होला, लक्ष्मी माली यहीँ हुनुहुन्छ होइन। तर हाम्रो लागि चाहिँ नेपाली साहित्यको लागि एकदमै राम्रो कवि, एकदमै असल मानिस, राम्रो मन भएको मानिस हुनुहुन्छ। म उहाँलाई कहिले पनि वादसँग जोडेर हेर्न सकिनँ। एउटा अभियानमा लाग्नुभयो उहाँ, तर मलाई कहिले पनि लागेन उहाँ त्यो अभियानको लागि नै जन्मिनु भएको हो जस्तो। म वास्तवमा नेपाली साहित्यको लागि, नेपाली कविताका लागि एउटा आदरणीय नाम हो र म यो अवसर लिन चाहन्छु, त्यो आदरणीय नामलाई यहाँ निम्त्याउन चाहन्छु, कवि स्नेह सायमी।
अहिले भर्खरै मलाई चाहिँ के महसुस भयो भने म बाल्यकालमा यहाँ हुर्केको, मेरो पुर्खा किर्तिपुर हैन, मेरो बुवा चाहिँ यता, म मात्रै यता जन्मेको, मेरो बुवा चाहिँ किर्तिपुर जन्मनु भएको। यो बीचको सांस्कृतिक फरक देखेर म आज आफै अचम्मित छु। र मेरो मातृभाषा नेपाल भाषा भएको हुनाले म नेपाल भाषामै पहिलो कविता सुनाउन चाहन्छु। यहाँहरूले अब कति बुझ्नुहुन्छ, म त्यसको अनुवाद पनि सुनाउँछु। मेरो पहिलो प्रस्तुति नेपाल भाषामा कविता मा जी बोने कुथी वने धुन। मा यो मा जी बोने कुथी वने त ले वा छोया तगु सुयागु स्कुल युनिफर्म व टाई लुइके धुन। देव मरे धुङ्कुगु गुइ धुङ्कुगु सफु त मुङ्के धुन। भट्ठ सा चुए ल्यौ दनिगु कापी पुसा मरुगु भच्चा भच्चा मसी ल्यौ दनिगु चोसा। पेन्सिल कटर तासे याना चुए जिउनिगु सिसा कलम या कुचा त वा छोया त थास मात्तु माला तय धुन। छङ्गु मंगस मुना हे धुन योमा जी जिगु जीवन या लपु चुए धुन। मा छ दुबले छ न्याब्ले धाइनी जित बो बो बोना छम नाजाम मनुजु। मा जे उखे थुखे मसोसे वहे लपुई जुया चना कि जी छ मदे धुङ्का यङ्कुगु दिपे जिगुना चुए फेके गबले मंगसे छवल धासा वया छ जिके नेन धासा जी धा फैके योमा छ दुब्ले थे हारा जुइगु होता मरु जिके आ जी ज्ञानी जुइ धुन। मा जी छङ्गु इच्छा पुवङ केगु हे लपुई वने धुन। योमा जी बने कुथी वने धुन। सुबा। म यसको अनुवाद नेपालीमा सुनाउँछु, यहाँहरूलाई अलिकति सजिलो होला। यो वास्तवमा चाहिँ एकजना विद्यार्थी हाम्रै गाउँतिरको, जसको आमा बुवा भुइँचालोमा बित्नुभयो र उहाँ उनकै कथालाई लिएर लेखिएको यो कविता हो। आमा म स्कुल गइसकेँ। आमा स्कुल जान कसैले फालेको युनिफर्म र टाई त पाइसकेको छु।
अगाडिका पन्ना च्यातिएका पुस्तक र लेख्न बाँकी पुराना कापीहरू, बिर्को नभएका थोरै मसी हुँदै फ्याँकिएका कलम, पेन्सिल कटरले ताछेर लेख्न मिल्ने सिसा कलमका टुक्राहरू पनि बटुलिसकेको छु। आमा, मैले मेरो गन्तव्य कोरिसकेको छु। आमा, भन्नुहुन्थ्यो नि तपाईँ पढेर ठुलो मान्छे भएस्, म कतै नहेरिकन त्यही एकल सपनाको बाटोतिरै लागिरहेको छु, ताकि म तपाईँको चिहानमाथि कमसेकम म मेरो नाम लेख्न सकूँ। सपनीमा सोध्न आउनुभयो भने म भन्न सकूँ, आमा म तिमी हुँदाका बेला जस्तो बदमास हुने बिलासी मौका छैन मलाई, म अब ज्ञानी भइसकेँ, तिम्रो इच्छा पुरा गरिसकेँ, आमा म स्कुल गइसकेँ। धन्यवाद। भर्खरै एसईको रिजल्ट भएको थियो र धेरै आमा बाहरूले मेरो छोराले यति ग्रेड ल्यायो, मेरो छोरीले यति ग्रेड ल्याएको छ, आमा बा चाहिँ छोराछोरीको शिक्षामा कति खुसी हुन्छन् भन्ने कुरा फेसबुकमा हामीले हेरिरहेका छौँ। यही गाउँ हो जहाँको विष्णुदेवी विद्यालयमा मैले प्राथमिक शिक्षा पढेको थिएँ, मैले 4 कक्षा पढेको थिएँ। मलाई लाग्छ आज त्यो स्कुलमा पढ्ने विद्यार्थीहरूलाई सायद त्यति गाह्रो छैन। अहिलेको वडाध्यक्षज्यूले वडाध्यक्ष शिक्षा कोष है, शैक्षिक कोष स्थापना गर्नुभएको छ आफ्नो पुरै पारिश्रमिकको, जसले गर्दाखेरि सायद यसरी सिसा कलमका टुक्राहरू खोजेर सायद अब यो गाउँमा पढ्न बाध्य छैन। म अब यो एकजना अर्को पात्रको बारेमा एउटा कविता लेख्छु। हामी त्यसलाई दमाई पनि भन्न सक्छौँ वा सूचीकार, हैन। यो कविताको शीर्षक छ सूचीकार। ओ कविजी म भ्याउँदिन लेख्न कविता, ओ कविजी म भ्याउँदिन लेख्न कविता, सबेरै चोकमा आउँछु चलाउँछु यो मेसिन र सिउँछु गरिबी, प्रत्येक दिन टाल्छु उध्रिरहेको आफ्नै आशा, सिएर सिउनै नहुने नहुन्जेल साहेबका फाटेका इज्जतहरू टालेको छु, मेम साहेबका च्यातिएका रातहरू सम्हालेको छु, म यो चोकमा कुरेर यसरी सिउँछु धेरै धेरै जिन्दगीहरू, कविजी म कुर्छु यो चोकमा, कविजी म कुर्छु यो चोकमा। हुन सक्छ कसैको जवानी सिदिनु पर्ने, हुन सक्छ कसैको बुढ्यौली टाल्नु पर्ने, कुनै गरिबलाई महाराजको वस्त्र बनाइदिनु पर्ने, कुनै धनाढ्यलाई बलियो धोक्रो सिलाइदिनु पर्ने, कसैको सपना लुकाउनु पर्ने, कसैको वर्तमान छोप्नु पर्ने, धेरै धेरै काम छ मेरो। ओ कविजी म कुर्छु यो चोकमा, सिउँछु जिन्दगी, म भ्याउँदिन, म भ्याउँदिन, म भ्याउँदै भ्याउँदिन लेख्न कविता, बरु फाटेछ भने कुनै दिन तिम्रा कविता, र कुनै दिन फाटेछ भने कुनै दिन तिम्रा कविता, त्यतिखेर पनि सम्झनु होला यो सूचीकारलाई, म सिदिन्छु तिम्रो कविता पनि। धन्यवाद। भर्खरै हामीले अब जनयुद्ध पार गरेर यो शान्ति सम्झौता पछिको यो समय हो। कुनै बेला रोल्पालाई एउटा अर्को राजधानी भन्ने गरिन्थ्यो र काठमाडौँलाई पुरानो राजधानी भन्ने गरिन्थ्यो। मैले एउटा कविता, एउटा परिकल्पना गरेको छु, थवाङ काठमाडौँ वार्ता। थवाङ भनेको रोल्पाको एउटा गाउँ जहाँ जनयुद्ध समर्थक माओवादी साथीहरूको हेडक्वार्टर थियो र थवाङ काठमाडौँ वार्ता। ओइ काठमाडौँ उनीहरू कहाँ छन्, ओइ काठमाडौँ उनीहरू कहाँ छन्, उनीहरू अर्थात् मेरो काखमा बिउ हालेर जन्माएका बोटहरू पठाएको थिएँ गमलामा राखेर, पठाएकै 10 वर्ष नाघिसकेको छ, न खोज खबर न चिठी पत्र, केही त भन्दैनन्, केही पनि लेख्दैनन्, भेट्न त आउँदै आउँदैनन्। भन काठमाडौँ उनीहरू कहाँ छन्? जलजलाको मलिलो माटोमा हुर्काएका मेरा विश्वास उनीहरू, कुनै बेला मेरा सपनाहरू हिउँ भएको बेला हिउँमाथि आगो बाल्ने गर्थे उनीहरू। अहिले आफै हिउँ ओढेर सुतिरहेका छन् कि आफै हिउँ भएका छन्, वा कतै चोकमा अल्मलिएका छन्। भन काठमाडौँ उनीहरू कहाँ छन्? शताब्दीौँदेखि पुरिएका अधिकार उत्खनन गर्ने मेरा धेरै सन्तानहरू पुरेर खाल्डोहरूमा नयाँ बिरुवाको आश गरेको थिएँ। भन न काठमाडौँ, त्यहाँ उम्रिएको पो छ कि पुरानी पिपल वा पलाएको छ नयाँ पालुवा? तिनीहरू कुनै खाल्डामा पुरिएका छन् वा कुनै ढिस्कोमा उभिएका। नयाँ सत्ताको गीत यतै छोडेर पुरानो सत्ताको राजधानी गएका उनीहरू, काठमाडौँ लौन भनिदेऊ उनीहरू कहाँ छन्, उनीहरू के गरिरहेका छन्? धन्यवाद। म अर्को कविता सुनाउन गइरहेछु। शीर्षक प्रवेशद्वार। भर्खर यहाँ सलभ आउनुभयो र माइकलाई गाह्रो भयो। यो अग्ला मानिसहरूलाई धेरै ठाउँमा छिर्न गाह्रो हुन्छ, हैन? अग्ला मानिसहरूले आफ्नो उचाइको ख्याल गरिरहनुपर्छ। अग्लो मानिसहरूले आफ्नो उचाइको ख्याल गरिरहनुपर्छ। कतै पस्नु निर्णय गर्नु अघि ढोका अथवा प्रवेशद्वारको उचाइ पहिल्यै थाहा पाउनुपर्छ। होचा प्रवेशद्वारहरूबाट अग्लाहरू निर्धक्क टाउको उठाएर पस्न सक्दैनन्। प्रवेशद्वारहरूको उचाइ मापन गर्न सकिएन भने अप्रत्याशित कि टाउको निहुराउन तयार हुनुपर्छ, कि टाउको ठोक्काउनुपर्छ, कि आफ्नो उचाइ घटाउन तयार हुनुपर्छ। प्रवेशद्वार अग्लो भए सबैले निर्धक्क टाउको उठाएर ठाडै पस्न सक्छन्। अग्ला मानिसहरूले हरदम आफ्नो उचाइको ख्याल गरिरहनुपर्छ। कतै पस्ने निर्णय गर्नु अघि प्रवेशद्वारको उचाइ थाहा पाउनुपर्छ। धन्यवाद। म एउटा अर्को कविता, म धेरै ठाउँमा पढेको कविता हो, सुनाउन गइरहेको छु। मलाई चाहिँ साधारणतया यो कविता पढ्नु अघि यो व्याख्या गर्नु राम्रो कुरो होइन, तर मलाई आयोजक मित्रहरूले अलिअलि बोलिदिनु भए हुन्थ्यो भन्ने उहाँहरूको चाहना थियो। हामीले धेरैजसो हामी वामपन्थी ब्याकग्राउन्डबाट आएका धेरै साथीहरूको के छ भने किन पढ्ने, यो बुर्जुवा शिक्षा किन पढ्ने भनेर हामीले धेरै पढेनौँ। हाम्रा अग्रजहरूले पनि पढेनन्, यो जनयुद्धमा पनि पढेनन्। यो किन स्कुल पढ्ने, स्कुल पढ्नुको सट्टा त बन्दुक समाउनु पर्थ्यो नि भनेर धेरै भाइ बहिनीहरूले बन्दुक समाए र बन्दुक समाएपछि के भयो भन्ने यो कविताले केही भन्छ। बन्दुक र रातो गुराँस। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमी सँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक तिर्खा र मारिने डर। त्यतिखेरै सम्झन्छु तिम्रो प्रेम पूर्ण नजर। मेरा दुई सपना, मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षा पढ्दै गरेकी थिएँ। मेरी आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोक, मेरो इच्छा, मेरो भोक, मेरो इच्छा, मेरो परिवार, मेरो शिक्षा भन्दा ठुलो हो मेरो देश। मेरो इच्छा, मेरो भोक, मेरो इच्छा, मेरो परिवार, मेरो शिक्षा भन्दा ठुलो हो मेरो देश र त्यसको मुक्ति। मैले नगरे कसले गर्छ, मैले नलडे कसले लड्छ, मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ। घोप्टे भिरमा भाग्दा भाग्दै जब चिप्लियो मेरो खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो कमरेड, मेरो प्यारो मान्छे, मेरो कमरेड, तिम्रो शहादतपछि अहिले त बुझाइसके बन्दुक र त्यसप्रतिको आस्था पनि, अहिले त बुझाइसके बन्दुक र पुरानो सपना पनि। अहिले फर्केर आएको छ भोक, अहिले फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान। पल्टाइरहेछु उबेला आफैले च्यातेर फालेका पुराना पाठ्यपुस्तकहरू। तिमी मेरो अगाडि भएको भए के भन्थ्यौ कुन्नी। कमरेडहरू पनि पुरानै स्कुल गइरहेछन्, पुरानै डिग्रीमा गौरव गरिरहेछन्, पुरानै सिंहदरबार मर्मत गरिरहेछन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेछु। मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदो रहेछ। म सम्झिरहेछु उही गुराँस, उही बन्दुक, मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु। धन्यवाद। मलाई के लाग्छ भने अब बन्दुकको युद्धको समय गयो। युद्ध भनेको अहिले धेरै ठुलो युद्ध भनेको बजार युद्ध हो, हैन? कसले कसलाई बजार बनाउने भन्ने नै धेरै ठुलो युद्ध हो अहिले। अहिलेको अमेरिका र चीनको लडाइँ पनि त्यही नै हो। हाम्रो जस्तो गरिब मुलुकहरूलाई ठुला मुलुकहरूले बनाउन खोज्ने पनि बजार नै हो। त्यसकारण हामीले युद्धमा लड्ने हो भने हामीले हाम्रो उत्पादन बढाउनु पर्ने हुन्छ र हाम्रो उत्पादन अरू मुलुकमा बेच्न सक्यौँ भने हामीले जित्यौँ। हामी अरूको उत्पादन मात्रै हामीले प्रयोग गऱ्यौँ भनेदेखि हामीले हार्यौँ र सबैभन्दा संसारमा ठुलो युद्ध भनेकै त्यो हो भन्ने मलाई लाग्छ। अर्को कविता छोटो छ, लामखुट्टे। लामखुट्टे। सकेर मेरा कामहरू जब सुत्न खोज्छु, सकेर मेरा कामहरू जब सुत्न खोज्छु, म आरामसँग कराएर आउँछ एउटा लामखुट्टे, कराएर आउँछ एउटा लामखुट्टे कानैमा र टोक्छ अनुहारभरि। मभन्दा धेरै गुणाले सानो, आकारमा तुलनै गर्न नमिल्ने, तर कति शक्तिशाली। धन्यवाद। भुइँचालो, यो गएको भुइँचालोमा भुइँचालो पछि लेखेको कविता हो। बानी त टेकेको भुइँ बिर्सेर आकाशतिर हेर्ने नै हो। हामी सबैको बानी। बानी त टेकेको भुइँ बिर्सेर आकाशतिर हेर्ने नै हो र उडान भर्ने नै हो। कहिल्यै प्राथमिकतामा नपरेको, कहिल्यै सोच्न नपरेको भुइँ, अर्थात् आफूले टेकेको जमिन हल्लिएपछि गगनचुम्बी सपनाहरू कति विरूप भएर कसरी ढल्छ, कसरी जिन्दगी चक्रपथको माइक्रो चढेर फेरि पुरानै बिसौनी भएर चल्छ। कानमै आएर बताएर गयो भुइँचालोले, मन मुटु हल्लाएर गयो। धन्यवाद। अहिले एउटा के छ भने धेरै चाकडी गर्ने दिन आएको छ, हैन? मैले मभन्दाको नेताहरूलाई उसले गरेको गल्तीको बारेमा भनिन भने कतै नियुक्ति गर्दाखेरि उसले मलाई बिर्सन्छ कि भन्ने डर लाग्छ हामीलाई, हैन? अब यहाँ हाम्रो वडाध्यक्षजी यहीँ हुनुहुन्छ, तपाईँले यो चाहिँ असल काम गर्नुभयो, यो चाहिँ अलिकति गल्ती भयो कि भनेर पनि भन्न डराउँछौँ हामी। धेरैजसो नेताहरू पनि 100% यस म्यान अथवा दासहरू खोजिरहनु भएको छ, होइन? अनि हामी पनि उहाँहरूले चाहेको भन्दा बढी दास भइरहेछौँ है। त्यसो भएर कम्तीमा हामीले चाहिँ सकारात्मक रूपमा उहाँहरूको आलोचना गर्न सक्ने हुनुपर्छ भन्ने लाग्छ। यो एउटा नेतालाई नै एउटा व्यङ्ग्य हो। म यो कविता पढ्न गइरहेको छु। हजुर महान हुनुहुन्छ, हजुर महान हुनुहुन्छ, पटक पटक मृत्यु बाँचेको मलाई केही पनि असजिलो छैन ढाँट्नलाई। म चिच्याई चिच्याई भनिरहन्छु, जतिसुकै चित्त नबुझे पनि आफूलाई, म हजुरको प्रशंसामा लेखिरहन्छु। महोदय हजुर महान हुनुहुन्छ, महोदय हजुर महान हुनुहुन्छ, हजुर हाम्रो शान हुनुहुन्छ। एक छाकका लागि, एक बोतलका लागि, एक पदका लागि, एक घरका लागि, एक शरीरका लागि, एक छिनका लागि, एक दिनका लागि, एक चुनावका लागि, एक बैठकका लागि, एक जीवनका लागि सङ्लो खुट्टा काटेर बैशाखी टेक्दै आएँ। म आज पनि आफैलाई ढाँटिदिन्छु महोदय, हजुर महान हुनुहुन्छ। धन्यवाद। मैले पहिलो पटक तिम्रो अनुहारमा देखेको थिएँ पसिनाका ससाना हिराहरू, बन्दै गुड्दै झर्दै गरेको नैकापको धुलामे बाटोमा, र मैले त्यही पसिनासँग प्रेम गरेको थिएँ। तिम्रो पसिनाले स्कुलका विद्यार्थीहरू भिजिरहेका थिए, गाउँका छोरी बुहारीहरू भिज्न थालेका थिए, कार्की र सार्की गाउँ जोडिँदै गइरहेको थियो। हुँदा हुँदा त्यही पसिनाले भिज्दै गयो मेरो घर, त्यही पसिनाले भिज्दै गयो मेरो वर्तमान र सपना। म थाहा पाउँछु तिम्रो पसिनाको गन्ध। तिमी नुहाएर आऊ कुनै चन्दन साबुनले वा छर्केर आऊ अर्कै कुनै सुगन्ध। म निन्द्रामै थाहा पाउँछु तिम्रो पसिनाको सुगन्ध। धेरै टाढा रहँदा पनि सम्झन्छु तिम्रो पसिना, यही त मेरो जीवनको पर्फ्युम हो। धन्यवाद। अब करिब करिब सिद्ध्याइदिउँ क्या हो है? है है छैन?
तर कविता त मलाई चाहिँ सुनिरहँ जस्तो लाग्यो होइन, कहिले नआउने, तैपनि फेरि अरूहरूलाई पक्कै गर्नु यो गर्नु।
पर्सनल चाहिँ एक दुईवटा जाओस् नि त अझै।
अब एउटा कठपुतली है, कठपुतली हो ऊ, कठपुतली हो ऊ, तिमीले किनेको दिन तिमीले सुन्न चाहेको कुरा जस्ताको तस्तै सुनाइदिन्छ, जसरी चाहेको हो त्यसरी नै नाचिदिन्छ। कठपुतली हो ऊ, तिमीले किनेको दिन तिमीले सुन्न चाहेको कुरा जस्ताको तस्तै सुनाइदिन्छ, जसरी चाहेको हो त्यसरी नै नाचिदिन्छ। किन्नेले किनिरहन सक्नु पर्यो, किन्नेले किनिरहुन्जेल, किन्नेले किन्न सकुन्जेल बिकिदिन्छ चुपचाप। तिमीलाई जब लाग्छ ऊ महँगो, उसको मूल्य तिर्न नचाहेको दिन, किन्न अनकनाएको दिन, उसको माग अनुसार मूल्य नचुकाएको दिन, तिमीले सुन्न नचाहेको सुनाइदिन्छ, तिमीले देख्न नचाहेको देखाइदिन्छ। बुझिराख ऊ त कठपुतली हो। तिमीसँग छ भनेर नगर गौरव आज, अलिकति बढी मोल पाएको बेला ऊ अरू कसैको भइदिन्छ। कठपुतलीहरूलाई मैले किन्न सकेँ भने किन्न सकेको दिन सजिलै ऊ मेरो पनि भइदिन्छ। धन्यवाद। मेरो पनि उमेर थियो, उमेरसँगै सपनाहरू थिए, जस्तै बा आमाको आँखा छल्दै बीच सडकमा खेलेर हिँड्ने, बिहानै आमाले लगाइदिनु भएको सफा युनिफर्म लगाएर स्कुलमा पढ्न जाने, खेल्दा खेल्दै धुलाम्य भएर फर्कने, अलिकति उपद्रव गर्ने, साथीसँग जिस्की हिँड्ने, मिठो चक्लेट खाने, बाँसको बोक्रामा बसेर घाँसे भिरालोमा चिप्लेटी खेल्ने, तर ती वर्जित सपनाहरू सपनै रहे। जसरी खस्रा हातका औँलाहरूले टिप्छन् कलिला चियाका मुनाहरू, त्यसरी नै टिपेर त्यही र त्यस्तै सपनाहरू चुडेर मेरो जस्तै कलिला बालापनहरू राखिदिनु पर्ने रहेछ डोकोमा र कुहाइदिनु पर्ने रहेछ यो माटोमा। पेलेर हाम्रो बैंस बगान मालिकको मेसिनमा प्रत्येक ढुकढुकीलाई प्याक गरेर पठाइदिनु पर्ने रहेछ सुन्दर बट्टाहरूमा। मिठो र सुगन्धयुक्त चियापत्ता बनाएर कि मानिसहरू सजिलै सस्तोमा किन्न सकुन्, पिउन सकुन्। मेरो पनि उमेर थियो, उमेरसँगै सपनाहरू थिए। आफैसँग लाज लाग्ने, साथीसँग बात मार्ने, त्यस्तै त्यसै त्यसै हाँस्न मन लाग्ने, बिना कारण जिस्किन मन लाग्ने, हतार हतार कलेज जाने, आमालाई थर्काउने, बासँग लाडिने, रङ्गीन उमेरलाई चिया बोटको काँडाले छेद विच्छेद पारेर रक्ताम्य बनाएको छु। कोचेर जुटका बोराहरूमा सपनाहरू गुन्द्रुक बनाइदिएको छु र पठाइदिएको छु कलकत्ताको लिलामीमा कि मेरो बगान मालिकले राम्रो कमाई गर्न सकुन्। यो सयौं वर्ष लामो हरियो पहाडको कालो इतिहास भोगेपछि, उमेर र सपनाहरू पारी डाँडामा ढल्किसकेपछि अहिले लाग्दैन यो चिया बगान, अहिले लाग्दैछ यो चिया बगान हो कि चेतनाको चिहान, यो हरियो पहाड हो कि बालापनको तिहाड। मैले बुझ्नु छ किन गर्भमै मर्छ मेरो सपना, किन झुकेर झर्छ कञ्चनजङ्घा मेरो आँखामा र निस्कनु छ अलग लामो यात्रामा, अर्थात् आजै हिँड्नु छ चिया बगान सङ्ग्राममा। म मेरो कविता यहीँ टुङ्ग्याउने अनुमति माग्छु। एउटा
एउटा मात्रै भन्नु, एउटा।
हो। फेरि अब मेरो सबैजसो कविता राजनीतिक व्यङ्ग्य छ, फेरि पनि राजनीतिकै कुरा छ। आशा गरौँ, आशा गरौँ, आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैन। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्, फर्काएर हामी सबैलाई सूर्यतिर आफै भने अँध्यारोमा हराउने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्, फर्काएर हामी सबैलाई सूर्यतिर आफै अँध्यारोमा हराउने छैनन्। उनीहरू बोल्छन्, ठुला कुरा बोल्छन् र बोलिरहन्छन्। के बोलेको हो एक पल अघि बिर्सँदै निरन्तर बोलिरहन्छन्। शब्दहरू लज्जित छन्, भावहरू भयभीत छन् उनीहरूका बोलीबाट। र पनि आशा गरौँ रहिरहनेछ नाकको इज्जत, नाकहरू कुनै चिल्लो भित्तामा ठोक्किएर फुट्ने छैनन्। ती आस्था र आन्दोलनहरू नाकविहीन हुने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्। कुरा एउटा सुनिन्छ, काम अर्कै हुन्छ। काम र कुराको बीच किन दूरी बढिरहन्छ? छायालाई बुझ्न घाम भन्नुपर्ने, मध्यरातलाई दिन भन्नुपर्ने शब्द खिइरहेको छ, विश्वास बगिरहेको छ। र पनि आशा गरौँ शब्दकोशहरू शब्दहीन हुने छैनन्। आशा गरौँ शब्दहरू अर्थहीन हुने छैनन्। आशा गरौँ हाम्रो निधारमा अरूले भाग्य कोर्ने छैनन्। आशा गरौँ नागरिकहरू मुलुकविहीन हुने छैनन्। फर्काएर हामीलाई सूर्यतिर आफै अँध्यारोमा हराउने छैनन्। आशा गरौँ जुङ्गाहरूले पाइताला चाट्ने छैनन्। धन्यवाद।